मर्छु झुन्डेर।
सोता हुन्छ।
सानोमा ठुलो लिनुपर्छ भनेको।
इन्भिटेसन साह्रो आयो, गेम खेलौँ न।
तँसँग जिस्किनु पनि थाहा हुँदा हुँदै पनि दिमाग साँच्चीकै मान्छे यार, कुरा गर्नु त कस्तो क्या। नेकिसा बोल न बेबी।
उठबस गरेर फकाउ 10 चोटि।
निकिसा निकु बेबी।
मलाई थाहा छैन होइन कि यस्तो हुन्छ नि त। अब म हाँस्नु पनि नपाउने रे, अब हाँस्यो भने नि अब उसँग बोलेँ रे, उसँग त्यो गरेँ, मलाई त्यस्तो मन पर्दैन क्या। मलाई चाहे मेरो वाइफ होस् चाहे जोसुकै होस् क्या, मलाई मन पर्दैन नभएको चिज मलाई त्यो आरोप लाग्यो भने मलाई मन पर्दैन क्या।
मजाक मन पाउँदैन कस्तो रहेछ भने कस्तो कुरा सोच्छु मलाई बुझिस्।
मलाई त खोइ किन त्यो म त त्यो केलाई चाहिँ त्यो गर्दिनँ।
बरु नरेशलाई उठाएर उता
हेर नरेश, किनभने म अब आफूलाई नै राम्रै ठान्छु, किनभने हेर उसले लास्टै सँग थाल्यो, आफूले नै मलाई ब्लक गर्थ्यौ भयो, मलाई भोलिबाट जोइनै नगर्थ्यौ, बस सक्यो पर्दैन।
मलाई चाहिँ मैले सोधेको जिस्काएको हो मेरी बहिनीलाई भन्दैथिन् भन्न चाहिँ।
अरे किन मैले किन गर्नु क्या, मजाक पो गरेको त नि।
जिस्काएको नि एउटा लिमिट हुन्छ कि यार, होइन नि त। ल बोले रे, बोले त बोले त बोले रे, त्यस्तो हामीले नराम्रो नेगेटिभ तरिकाले बोलेको छु त छैन नि,
बोल्न बोल बोल बोल्दा केही पनि फरक नरेशमा बुढै पनि बेबी पनि मलाई केही पनि फरक पर्दैन।
त्यो पनि बोल्दा नि बोल्दैन फेरि हुन्छ नि यार।
मैले तैँले मजा पो गरेको त नि, अरूहरूको सानोलाई त्यस्तो ठुलो लिन्छ भनेको मलाई थाहा छ नि त। निकिसाको बुढा छ भने मलाई थाहा छ नि त, जिस्के मात्रै हो मान्छे, तँसँग जिस्के नपाउनु म त। नरेश तँसँग जिस्के नपाउनु। ओइ हाँस्न लाग्छ नि। कहाँ गयो फेरि यो?
ए दिदी खाली दिदी।
अस्ति भन्थ्यो अनि आज जिस्के नपाउनु गऱ्यो न। थाहा छ अस्ति कसो गर्थ्यो यसले? नरेश मैले पढ्दै बाटो लैजा लैजा। होइन कि ऊ साली हो निकिसा।
सालीसँग त अलिअलि जिस्किन पाइहालिन्छ नि हो, यो त संसारको नियमै हो नि।
साली आधा घरवाले भन्छ थाहा छैन।
अनि
कहाँ गयो त्यो? हग्न गयो क्या हो बाथरुममा?
रुँदै छिन्नी गएर उता कहाँ सुन त कान भु भु गरिराखेको आवाज आइराखेको छ।
Thank you bye, thank you so much. Morning morning morning.
कस्तो साउन्ड आउँछ त्यहाँ घरमा।
Nikisa, Nikisa बुढो,
निकिसाले यास ड्याडी भन्दैछ। यिनीहरूको दिमागमा पनि के आउँछ हौ कुराहरू।
निकिसा बुढो तिमी बुढो
मेकअप गर्न गएको हो, रोएर आँखा बिग्रियो नि त।
अब मेकअप गरेर है, आइपुग्यो 10 बारको मेकअप गरेर ल बेबी।
डाँडा बाँडा
कुरा पनि किन के चुरा पनि
तिमीलाई म्युट गरेकी छिन् निकिसाले, के बोलेको सुन्दिनँ निकिसाले।
म्युट गरेको छ? ए तिमीले म्युट गरे हो, त मसँग नबोल्न। तिमीलाई म्युट गरेको छ कि नि? ए हो र, केही छैन, केही छैन, केही छैन। म्युट गर्न किन ज्ञान म ज्ञान म्युट गर्न किन म ज्ञान गरेको छैन। किन मलाई म्युट गरेको थिएस्? त्यो जिब्रो नजान, जिब्रो काट्नु चक्कुले आएर। छैन र गरेको छैन रे, गरेको छैन, म्युट गरेको थिएँ। अनि निकिसा बोल्न गाह्रो छ रातलाई खोज्दै क्या।
घडी लाउन देऊ न, नयाँ घडी हो।
घडी होइन, चुरा लाउ, चुरा चुरा।
कहाँ जान आँट्यो किन अब?
यो ओट्ने सोट्ने जम्मै यिनीहरूको ओट्ने त्यो ओट्ने
Welcome. के मुख छैन, मुख छैन बोल्ने?
तैँले बुझ्यो। मैले होइन कि यो मान्छे किन रहेछ ल्याङ गरिदिरह।
के के भन्ने यसले?
मैले होइन कि
तिमीले लास्टै शङ्का गरे, लास्टै ल्याङ गर्यो होला। बुइनी बुइनी भन्छै सर, शङ्का पनि गर्छै भन्दैछिन्
कसले?
ऋतुले।
मैले किन शङ्का गर्ने? निरञ्जन
मैले के भनेको छैन नरेश, तपाईँ फेरि म लान्छु कि लाने?
आफ्नो बोयफ्रेन्डको त भरोसा लागेन। Thank you राजा।
निकिसाको लभ परे आए के, निकिसाको त बोयफ्रेन्ड मामा ठुलो हट्टा खट्टा छन्, कति लामो छन्, कति मोटो छन् थाहा छ? निकिसालाई मोटो मनपर्छ नि त, मोटो मोटो खोज्दै हिँड्दै गर्थ्यो। त्यो पठामा गएको होइन, उसको बुढोसँग हामी गएको, म पठामा यो उसको बुढोसँग गएको थिएँ होइन, बुढोलाई त ट्याप्पै सँगै हाल्यो कि यहाँ यहाँ छाम्ने क्या निकिसाले हिजो।
कहाँ छाम्दै?
यता गोजी गोजीमा हात राखेको थिएँ, अब कहाँ कहाँ कसै कहाँ माथि लिन्थ्यो के भन्नु।
ए होइन नि, गाडीमा बाइकमा चढ्दा त अनि बेसेर गोजीमा हाल्दा त स्वाभाविक हो नि, सबैले हाल्छन् नि।
हुन त आफ्नो बुढालाई समातेको त राम्रो हो नि होइन?
आरिस लाग्यो आफ्नो भइदिएदेखि म पनि लगाउँथेँ ज्याप भन्ने होला उसको मनमा चाहिँ।
मलाई कसैमा आरिस लाग्दैन ल।
भिडियो गरेर प्ले गर्दै पौज गर्दै गरेर हेर्नु नि।
छ्या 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 छ्या, यो मान्छे के बोलेको?
हेर्नु नि।
यस्तो बोलेपछि जान्छ यो भिडियो के पोस्ट गर्दै हेर्ने?
त्यही हो, गाडीमा चढेको
गाडीमा चढेको के हेर्ने छ भिडियोमा पोस्ट गर्दै गर्दै? क्या हो
यसरी पक्रेर बसेको।
Thank you so much Tulsi baby, एकछिन जिताउनु न।
म के भन्छु के बुझ्छन् यिनीहरूले,
त्यो नरेशले त त्यस्तै हेर्दो रहेछ कि, अनि त्यही भएर अनि यस्तो यस्तो कुरा गरिरहेको रहेछ।
म के भन्छु के बुझ्छन् यिनीहरू, अब त नसकिने भयो।
छ्या, त्यस्तै हेर्दो रहेछ कि नरेशले हेर्दो रहेछ चाहिँ।
होइन हो, ऋतुले चाहिँ तिमी बाइकमा चढेको पठाउमा चढेको देखिन अरे यस्तामा गोजीमा हात लगाएको, अनि किन त्यस्तो उ गर्नु त, बरु भिडियो गरेर हेर्नु नि घरमा ल्याएर भनेको।
होइन, यो मान्छे त लास्टै छाडा रहेछ यार। पहिला चाहिँ यस्तो बोल्दैन थिएँ।
सङ्गतको असर नि, माथि हेर न, माथि सङ्गत हेर न, सङ्गत।
मलाई रिस उठेको किन गएको अरे? मलाई रिस उठेपछि जान्थ्यो म, त्यो नभएको आरोप लगायो भने म आफू आफूको बोयफ्रेन्डसँग त म बोल्ने टाइम दिँदिनँ, अरूसँग बोलेर मलाई के को हुने हो र?
तँलाई मैले अर्को को लगाएको हो र भनेको क्या?
धेरै भाउ
त्यो कमेन्ट गइसकेको कुरा छोडिदिनु अब,
एटिट्युडमा बस मेरो गाडी।
भइसकेको कुरा नभन्नु पर्दैन।
हजुर ठकुरी
कस्तो राम्रो देखेँ है गाइस, हातको
त्यो अहिले चाहिँ सुहायो हो चुरासँग।
उसको बिहे हुँदै थियो हो र, होस् हान्न देऊ, मेरो हान्ने नि मलाई केही फरक पर्दैन, हान्नु दिनुहोस् बालै फरक। मेरो हान्नु यो कपाल पनि हल्लिँदैन मेरो।
अहिले बेच पार्नुहुन्छ
के
पानी छैन अहिले।
कपाल हल्लोस् कि नहल्लोस् मलाई के हुने हो र, मलाई त यार।
बेच्नु।
म डुङ्गा लिएर
आमा।
ए होइन, म पनि जाने नि अब। उसँग गेम खेल न अब बसेर।
त्यो किन भागिदियो रे त्यो?
नबोलाउ न, नबोलाउ न उसको एकछिन छोड्नु। उसलाई पनि त प्राइभेट टाइम चाहिन्छ नि त, उसलाई पनि आफ्नो। तिमी चाहिँ बिचमा घुसारेको घुसारै गर्छौ सालीलाई, उसको लागि चाहिँ चाहिँदैन त उसको टाइम, पर्सनल टाइम यसो उसको पनि त होला नि त।
नाटक के भन्छ एकछिन रिसाउनु। हेलो डार्लिङ, किन गयो माया तिमी? किन गयौ तिमी? किन कस्तो रिसाएको क्या सानो? I love you Maya. आइज आइज। अब रिसाउनु पर्ने
कहाँ बोलाएको फेरि?
ए अब रिसाइ त्यही भएर फोन गरेको क्या।
रिसाएको होइन हो, त्यत्तिकै गकिन हो, उसलाई प्राइभेट टाइम चाहिएर। कहाँ जेमे रिसाउँछ निकु, त्यत्तिकै कहाँ त्यो कुरामा पनि रिसाउँछ।
नुन काकीले मान्छे राम्रै छ दिएको, त्यसो मान्छे मनको एकदम सफा छ, त्यस्तो छैन। एकछिन रिसाउँछ, एकछिन मन कमल भइहाल्छ त्यस्तो। निकिता जस्तो मान्छे पाउनु भाग्यमान हो नि। नगर्नु। यस्तो कस्तो अरे बिचरा लाग्छ मलाई चाहिँ हो नि।
मेरो नङ काट्नु पर्ने थियो बरु म बोल्दै बोल्दै नङ काट्न जान्छु बाथरुम।
कहाँ बाथरुम फेरि?
यहाँ बाथरुममा गएर नङ काट्नुपर्छ नि त।
गुरु नेपाल अर्को वर्षमा आउने रे अब। गुरुको त्यो पुच्छर माध्यम
ए धोती फुस्किन्छ होला।
किन पार्लरमा छैन?
लगाएको छु कि लगाउनु चाहिँ नङ काट।
त्यस्तो नरेश यसो हाँस्नु न यस्तो किन के गरेको फेरि? नकाटेको न छोड्नु हुन्न है नरेश, छोड्नु हुन्न, छोड्नु। कहाँ बस्यो मान्छे टुसुको पारेर है?
किन केही देखिँदैछ र छैन?
कहाँ बस्यो त्यो? त्यो फेरि त्यो फेरि सुक्या नलिन देखाउनु है फेरि मेरो अगाडि।
यो छोप्नु
बिचरा माया लाग्छ नरेश।
आएपछि
नङ काट्नु पर्ने भ्याएकै थिएन, अनि रिसो अनि तिमीसँग गफ गर्न थालेँ कि
मिठो माया सम्झाउनु एकदम मनपर्छ नि। Thank you so much.
तिम्रो पनि काटिदिनु पर्छ।
पर्दैन पर्दैन, मेरो हिजो हालेर आएको मैले आफ्नै काट्नु।
काट्नु पर्ने भयो भने चाहिँ आऊ, म काटिदिन्छु बाथरुममा बसेर। अझै नुहाइदिन्छु,
अब कहाँबाट तपाईँ उहाँ म कसरी उडेर आउँ त्यहाँ चाहिँ म
मैले पछाडि पछिको लागि कुरा गरेको, नुहाइदिन्छु पनि तिमीलाई म, जालो लाएर हुन्छ नि, फिजै फिज बनाएर साबुन लाएर।
फिजै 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 मलाई होइन त्यो तपाईँलाई नआउँछ। फिजै फिजै साबुनमा पानी हालेर सरफ पानी हालेर रिटो कुटेर फेरि
त्यसै गर्नुपर्छ होला हौ।
म अघि भर्खर आएको, बिहान आएको म 6 बजे 7 बजे आएको लाइनमा। नङ काट्दै हुनुहुन्छ क्या मेरो स्वामीजी, नङ काट्दै हुनुहुन्छ स्वामी, स्वामी राजा स्वामी ओ स्वामी।
हजुर बेबी,
अब स्वामीको काम छैन, अब
अर्को खोज्ने। अब
स्वामीको काम छैन,
के गर्नुपर्ने भयो नि मैले अब यहाँ टोइलेटमा बसेर?
डान्स गर्नु अब।
खुट्टाको पनि नङ धेरै छ कि, अनि यहाँ काट्यो भने चाहिँ नि के हुन्छ भने सजिलो हुन्छ कि नङ।
नरेशलाई चाहिँ अहिले दुःख छ नि, नरेशलाई चाहिँ अहिले दुःख छ होइन। नरेश पछि अब नरेशलाई अहिले दुःख छ कि पछि नरेश मेरो जिन्दगीमा आइसकेपछि उहाँलाई सुख सुखमा राख्छु म चाहिँ।
खुट्टाको पनि काट्नुपर्छ नि त।
कहाँ अनि मैतिर चाक फर्काएर आएको त अनि?
कता फर्काउनु त अनि चाक
हो त्यसरी काट्नु हो, त्यहाँ बसेर काट्नु, त्यहाँ बसेर।
भुइँभरि छरिन्छ नि त नङ। अनि
तपाईँलाई नौ पनि लाइनमा काट्नुपर्छ हो।
अब सबै
सर मेरो स्वामी
थोक त लाइभमा गर्न थालिसक्यो, अनि नङ चाहिँ किन नकाट्नु?
स्वामी
फेरि एकचोटि भन्नु,
कपाल छ उहाँको, कपाल उहाँको झरेको हो नि त, त्यही भएर। होइन कपाल छ कि तर उहाँले यसो मिलाएर राख्नु भएको नि त कपाल, त्यही भएर हो क्या, तलको माथि ल्याउनु भयो त्यही भएर हो, कपाल छ भन्नु।
कसलाई चाहिएको कपाल, कसका लागि दिनुपर्ने हो?
नि खोल्नु त, खोल्नु त, माया खोल्नु न, सानो खोल्नु न, कपाल खोल्नु न, कस्तो दामी देखिया यार, क्युट देखिया, खोल्नु न एकचोटि मेरो लागि भयो भने प्लिज।
क्युट क्युट रे।
ए म त नरेशको मायामा पागल भएको छु कि पागल। खोल्नु न एउटा मुकुट खोल्नु न बेबी, मुकुट खोल्नु न एकचोटि।
यहाँ एउटा फोको निस्केछ कि रितु, यहाँ हेर न खुट्टामा।
जुत्ताले हो कि जुत्ता सानो भएर हो कि थाहा छैन,
कसरी थाहा पायो जुत्ताले भनेर?
म थाहा पाइहाल्छु नि।
ए
ए अँ जुत्ताले जुत्ता सानो भएर भयो होला, खिल बारेर रहेछ। खुट्टा चाहिँ सेम जस्तो रहेछ तपाईँ खुट्टा नरेश, हजुरको खुट्टा सेम मेरो ठुलो जस्तो रहेछ क्या।
देखेकै थिएन। त्यहाँ त्यस्तो देखिया हो, यहाँ चाहिँ राम्रो छ कि त्यहाँ उसमा
खुट्टा नदेखाउनु भन्दैछु झन्,
के हुन्छ?
आइजान्छ क्या।
अब के देखाउनु अरू खुट्टा नदेखाए नि, देखाउने कुरा त केही छैन।
बरु देखाउने कुरा बरु भिडियो कलमा देखाउनुहोस्, यसो लाइभमा नदेखाउनुहोस्। जनता जान्न चाहन्छन् नरेशजी। लाइभमा दुनियाँलाई भन्नु त देखाउने होइन, बरु भिडियो कलमा गर्नुहोस्, देखाउनुहोस्, के देखाउनु देखाउनुहोस् भिडियो कलमा।
यी नौ पनि यहाँ।
नाम काट्नु भयो।
त्यति त हो, 5वटा त हो हातको हो, 5वटा उसको। तिमीलाई भिडियो कलमा अस्ति बोल्दाखेरि सपना त्यस्तो बिग्रियो तिम्रो कि, अनि कसरी मैले भिडियो कलमा तिमीलाई देखाउनु
ए
भन त? के खान मन लाग्यो, के खाउँ के खाउँ भयो,
के छ त्यहाँ?
केही छैन, के छ अब यो खाना त खाएको कि, तर पनि ए यस्तो
ए सुन्नु नरेश, हजुर सधैँ अब भिडियो जस्तो बनाउनु कि एउटा हजुर पहिले पहिले बनाउनुहुन्थ्यो नि
त्यो एउटा तिमीले पुरानो हेरेर हाँसिराखेको थियौ नि, रिपोस्ट गरेको
भिडियो क्या भिडियो। हो
पुरानो फोटो।
अँ हो, त्यस्तै बनाउनु ल भोलि चाहिँ एउटा।
के खानु? आइसक्रिम खाऊँ, सिद्धिएछ।
मलाई नरेश उता बाहिरबाट आउने मान्छे कोही छैनन्?
के खाउँ के खाउँ, कोही छैनन् हौ रीति। किन
कोही छैन भने बोल्छु न, मलाई पनि खानेकुरा पठाइदिनु न।
के पठाइदिनु खानेकुरा तिमीलाई यहाँबाट मैले?
त्यहाँ के के पाउँछ त्यही पठाइदिनु न खानेकुरा, कसैको हातमा के पाउँछ भने।
तिमीलाई खानेकुरा यहाँ के पाउँछ?
हजुर जे खान्छ त्यही नै पाउँदैन त्यहाँ।
पाउँछ, यहाँबाट ल्याउँदा ल्याउँदै बिग्रिन्छ नि।
अनि
तिमीलाई चाहिँ प्रोटिन यस्तो चाहिँ हुन्छ तिमीलाई पठाइदिँदा चाहिँ।
केही बिग्रिँदैन।
हुन त त्यहीँ पाउँछ नि।
हो त्यसो पठाइदिनु न मलाई चाहिँ।
यो चाहिँ खाना हुन्छ।
कस्तो मगन्ती, के हो मगन्ती भनेको? भन्छु त म मेरो बेबीलाई भन्छु त, तिमीलाई के चासो भएर।
त्यही त, उसले जेसुकै मागोस् न, कसलाई के मतलब? म दिने मान्छे, ऊ माग्ने मान्छे, हामी दुईजनाको कुरा मिलिहाल्छ त, सिधै गयो नि,
त्यही त
होइन? मलाई आपत्ति छैन दिनलाई, यो पठाइदिनलाई। ल यहीँ छ,
माग्छु त, तिमीलाई माग्ने त अनि माग्छु त मेरो बेबीसँग, तिमीहरूसँग त मैले मागेको छैन नि त। के ठुलो कुरा गरेको?
यी लाउ लाउ खाइहाल, यहीँनिर छ, यी खाऊ लु। मैले दिएँ त खाऊ न अब।
जे पनि माग्ने बच्चा जस्तो गरेर माग्ने।